जिल्लाभरिका सरकारी कार्यालयहरूमा नेपाली भाषाको प्रयोग गरिनुपर्ने अनि टाउन हलको नाम रामकृष्ण रंगमञ्च राखिनुपर्ने माग राख्दै कालेबुङ जिल्ला संरक्षण मन्च कसम-ले जिल्ला अधिकारी बाला सुब्रमणियन टीलाई एउटा ज्ञापन पत्र चढाएको छ। ज्ञापन पत्र चढाए पश्चात अनिल लोप्चनले उक्त विषयबारे जानकारी दिँदै भाषाको प्रयोगबारे जिल्लाका सम्पूर्ण कार्यालयहरूमा जिल्ला अधिकारीले निर्देश दिइसकेको बताएका छन्। जिल्ला अधिकारी स्वयंले उक्त जानकारी आफूहरूलाई दिएको अनि यो एउटा ठूलो जित रहेको उनले बताएका छन्। अर्कोतिर टाउन हलको नाम परिवर्तनलाई लिएर जिल्ला अधिकारी मार्फत राज्यलाई ज्ञापन पठाइने भएको उनले बताएका छन्।
नमस्कार। कालेबुङ संरक्षण मञ्च भनिन्छ, जसलाई कसम-ले पनि चिनिन्छ। लगातार रूपमा हामीले जिल्लापाललाई कालेबुङ जिल्लाभरि जति पनि सरकारी कार्यालयहरू छ त्यहाँ नेपाली भाषाको प्रयोगको निम्ति हामीले मेमोरेन्डम पत्रहरू चढाइरहेका थियौँ। अनि टाउन हलको नाम चाहिँ हाम्रा उच्च न्यायालयका न्यायाधीश रामकृष्ण शर्माको नाममा रामकृष्ण रङ्गमञ्च राखिदिने बारम्बार उहाँलाई अनुरोध गरिरहेका थियौँ। र उहाँले आज एउटा खुसीको कुरा चाहिँ गर्नुभयो कि जिल्लाभरि, कालेबुङ जिल्लाभरि अनि जिटिएले त भाषा दिवसकै दिन जिटिएको जति पनि सरकारी कार्यालयहरू छ त्यहाँ त अब घोषणा नै गर्नुभयो भाषा दिवसको दिन। त्यो पनि अब कसमको पहलमा नै हामीले उहाँहरूलाई धेरैवटा स्मारक पत्र चढाएका थियौँ। र आज जिल्लापालले पनि हामीलाई कालिम्पोङको सबै कार्यालयमा सर्कुलर जारी गरिसकेको छ, अर्डर दिइसकेको छु कि नेपाली भाषाको प्रयोगमा कुनै त्यस्तो अप्ठ्यारो हुनु हुँदैन। जसले पनि नेपाली भाषामा आफ्नो काम या कुनै पनि पत्रहरू या अरू केही कागजहरू लिएर आउँछ त्यसलाई चाहिँ सही प्रकारले मान्यता दिनुपर्छ भनेर उहाँले सर्कुलर जारी गरेको छ। यो एउटा कसमको पहलमा गरिएको यो पहिलो हामी यसलाई जित ठान्छौँ। सानो होला तर काम सानो भए पनि तर यसले ठुलो महत्त्व राख्छ, किनभने हामी आफ्नो भाषालाई माया गर्ने जाति हौँ। किनभने आठौँ अनुसूचीमा मान्यता प्राप्त भाषा हो, होइन? सयौँ वर्षको सङ्घर्षमा नेपाली भाषाले मान्यता पाएको र त्यति सहजतापूर्वक हामीले आफ्नो भाषालाई लत्याउनु हुँदैन। र सबै महानुभावलाई अबदेखि उसो जिटिए क्षेत्रमा अनि कालिम्पोङ जिल्लामा बस्ने सबै महानुभावलाई हामी भन्छौँ कि तपाईँहरूले आफ्नै भाषामा केही सरकारी कार्यालयहरूमा आफ्नो आवेदनहरू पत्रहरू बुझाउनु पर्दा नेपाली भाषामै प्रयोग गरिदिने अनुरोध पनि गर्छौँ। अनि अर्को विषयवस्तु चाहिँ जस्तै रामकृष्ण रङ्गमञ्चको विषयमा चाहिँ हामी उहाँले नै हामीलाई सजेसन गर्नुभएको थियो, सुझाव दिनुभएको थियो कि माननीय मुख्यमन्त्रीलाई एड्रेस गरेर कालिम्पोङ जिल्लापालको मार्फत एउटा पत्र लेख्नु भनेर आज हामीले उहाँलाई बुझाएको छौँ। त्यो पत्र उहाँले कलकत्ता पठाउने अनि आधिकारिक रूपमा कुनै पनि समय सरकारकोबाट आदेश आइसकेपछि टाउन हलको नाम चाहिँ रामकृष्ण रङ्गमञ्च हुने उहाँले वचन पनि दिनुभएको छ। त्यो पनि जबसम्म रङ्गमञ्चको नाम परिवर्तन हुँदैन, रामकृष्ण रङ्गमञ्च टाउन हलको नाम, तबसम्म कसम-ले यो पहल जारी नै राख्नेछ। अनि हामीले धेरैवटा ठुल्ठुलो इस्युहरू, ठुल्ठुलो समस्याहरू छ कालिम्पोङभित्र, तर हामीले दुईटालाई प्राथमिकता दिएर काम गरेको थियौँ। एउटामा हामी सफल भयौँ, होइन? सबैलाई हामी यसको निम्ति आभार व्यक्त गर्छौँ जसले सहयोग गरे। अनि अझै आउने दिनमा कालिम्पोङको धेरैवटा विषयवस्तुहरू छ, होइन? जस्तै अब ट्राफिकको समस्याहरू छ यहाँनिर, अब राम्रोसित एउटा जिएनएलएफको कालदेखि बनिनु सुरु भएको एउटा स्ट्यान्ड आजसम्म आएर पनि बनिनु नसक्नु कालिम्पोङको निम्ति पनि दुर्भाग्य हो, होइन? त्योलाई पनि चाँडो रूपमा त्यो स्ट्यान्ड चालु हुनुपर्छ। कालिम्पोङको समस्या एकदमै बढेर जाँदैछ। अझै 3-4वटा यहाँनिर स्ट्यान्डहरू निर्माण हुनुपर्छ बसको, सानो गाडीहरूको निम्ति। हामी यो कसमको पक्षबाट यसमा पनि पहल गर्नेछौँ। अनि आज जिल्लापाललाई भेटेर हामीले मौखिक रूपमा चाहिँ के भन्यौँ भन्दा, जुन चाहिँ अब यो इक्जाम हुनु आँटेको छ, वार्षिक परीक्षा नानीहरूको स्कुलमा, यो मेलाले गर्दाखेरि मेला लगाउने जुन एउटा सिजन चलिरहेको छ, यो चाहिँ अब मेला लगाउनेहरूप्रति हामीलाई केही आपत्ति छैन, मेला जसले आयोजना गर्दैछ उहाँहरूप्रति हामीलाई कुनै आपत्ति छैन, तर अलिकति समय चाहिँ अलिकति सही भएको जस्तो हामीले महसुस गरेनौँ। र जिल्लापाललाई भन्यौँ हामीले कि इक्जामको टाइममा चाहिँ एटलिस्ट अब यो मेलाहरूको चाहिँ पर्मिसनहरू तपाईँहरूले नदिनु होला, किनभने यसको लागि किनभने पहाडको त्यसै पनि शिक्षाको गुणस्तर घटेर गएको छ। हाम्रो नानीहरू मनोरञ्जनमा बेसी जान्छ, कम्प्युटर मोबाइल पायो भने उनीहरूलाई भइगयो, मोबाइल दिएन भने खाना पनि खाँदैन, मोबाइल दिएन भने पढ्नु पनि पढ्दैन। आजकल त्यस्तो अवस्थामा पुगिरहेको बेलामा यस्तो मनोरञ्जनको कार्यक्रमहरू आयोजना गर्दा वार्षिक परीक्षामा र हाम्रो नानीहरूले पाउने जुन वार्षिक जुन चाहिँ अब पर्सेन्टेजहरू हुन्छ इक्जाममा होइन, प्रतिशतहरू, त्यसमा घट्छ। र हामीले पहाडको शिक्षाको गुणस्तरलाई बढाउनुको निम्ति कतिवटा कुरोहरूमा चाहिँ अब आयोजक पक्षहरूले पनि सेक्रिफाइस गर्नुपर्छ, किनभने यो चाहिँ हाम्रो नानीहरूको भविष्यको निम्ति हो, यो पहाडको भविष्यको नानीहरूको निम्ति। किनभने हामीले असल शिक्षा जबसम्म हासिल गर्दैनौँ र असल शिक्षा हासिल नगरिकन हाम्रो मान्छेहरू ब्युरोक्रेट लेभलमा गएर होइन आइएएस, आइपिएस होइन डब्लुबिसिएसहरू बनिन सक्दैन। र देश चलाउने ब्युरोक्रेट जबसम्म गोर्खाले निर्माण गर्दैन, क्रिएट गर्दैन, तबसम्म हामीले जुन हाम्रो यत्रो वर्षको जुन माग छ आजसम्म हुनु नसकेको तिक्त अनुभव चाहिँ हाम्रो त्यो यो शिक्षामा हामीले जुन हेलचेक्राइ गर्दैछ र हामी चाहन्छौँ शिक्षा र स्वास्थ्यलाई चाहिँ हामीले सधैँ प्राथमिकता दिनुपर्छ। र सबैलाई हामी यही अपिल गर्छौँ कि यो ट्राफिकको समस्याको निम्ति जहाँ जहाँ अब हेर्नुहोस् बाटोमा पार्किङ गरेर राख्छ, बाटो नै स्ट्यान्ड बनाइसकेको छ। सबै चालकहरूले पनि अब उनीहरूको पनि अब रोजीरोटीको हो, पेटको समस्या हो होइन, पेटको सवाल छ, तर पनि ट्राफिक पुलिसहरूलाई होइन प्रशासन पक्षलाई पनि हामी अनुरोध गर्छौँ कि यो महिनाको पैसा वसुली गरेर जहाँ पाए त्यहाँ स्ट्यान्ड खोल्ने अनुमति चाहिँ अब बन्द गर्नुपर्छ। यो चाहिँ हामी स्पष्ट रूपमा भन्छौँ, हामी कडा रूपमा यसको प्रतिवाद गर्छौँ। किनभने दिन्छ महिनामा चालकहरूले पैसा उठाएर कलेक्सन गरेर दिन्छ र उनीहरूले जता पायो त्यतै स्ट्यान्ड खोलेर आज कालिम्पोङले यो ट्राफिक समस्या पनि भोग्नु परिरहेको छ। यसको निम्ति पनि के अरे जनकल्याण मञ्चले पनि आवाज उठाइरहेको छ। कसमको पक्षबाट पनि हामी प्रशासन, पुलिस प्रशासन पक्षलाई, ट्राफिक पक्षलाई यो तपाईँहरूको यो च्यानलको मार्फत हामी उहाँहरूलाई पनि अनुरोध गर्छौँ कि यो विषयमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ। किनभने ट्राफिक समस्या बढेर गयो भने यहाँनिर हाम्रोमा टुरिस्टहरू, पर्यटकहरूको आगमन एकदमै सुस्त हुन्छ, आउन रुचाउँदैनन् उनीहरू। उनीहरू पहाडको हरियाली, पहाडको मौसमलाई, यहाँको के अरे शुद्ध वातावरण जुन छ होइन, प्राकृतिकको आनन्द लिनु आएको र आज यो ट्राफिकको समस्याले गर्दा होइन गाडी जताततै पार्किङ गरेको कारणले गर्दा धुलो उडेको, अब प्रदूषित पहाड भयो भनेदेखि त योभन्दा राम्रो ठाउँ त अरू ठाउँ पनि छ नि, अरू ठाउँ पनि जान सक्छ नि पर्यटकहरू। तर पर्यटकलाई हामी कसरी भित्राउने कालिम्पोङ पहाडभरि, त्यसको निम्ति पनि एउटा सुनियोजित योजनाहरू चाहिँ प्रशासन पक्षले जो सत्तामा रहेका छन् उनीहरूले पनि सोच्नुपर्छ, किनभने यो चाहिँ हाम्रो भविष्यको कुराहरू हुन्। र तपाईँहरू सबैलाई यस च्यानल मार्फत हामीले एउटा भाषाको जुन युद्ध थियो हामीले जित्यौँ है। अब हाम्रो टाउन हलको विषय छ, अनि ट्राफिक समस्याको कुराहरू छ, यी कुराहरूमा पनि हामी तपाईँहरूको सहयोग बिना हामी असफल हुन्छौँ। र कालिम्पोङवासी सबैलाई हामी अपिल गर्छौँ कालिम्पोङ संरक्षण मञ्चकोबाट कि तपाईँहरूको सहभागिता र सहयोग चाहिँ हामीलाई सधैँ रहोस् भन्ने हामी कामना राख्छौँ। धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21 देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855,